आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा हेरौँ यो साताको मौसम। यो साताभर मनसुनी वायुको प्रभाव रहने देखिन्छ। साताको मध्यमा भारतको पश्चिम बङ्गाल र झारखण्ड आसपासको क्षेत्रमा बन्ने न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहने देखिएको छ। उच्च पहाडी तथा हिमाली भूभाग अन्तर्गत कोशी र बागमती प्रदेशमा साताको मध्यमा एक दुई स्थानमा ठूलो पानी र हिउँ पर्ने सम्भावना छ। साताको सुरु र अन्त्यमा थोरै स्थानहरूमा तथा मध्यमा केही स्थानहरूमा गड्याङगुडुङ गर्दै हल्कादेखि मध्यम पानी र हिउँ पर्ने सम्भावना छ। अनि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको मध्यमा एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। साताको सुरु र अन्त्यमा थोरै स्थानहरूमा तथा मध्यमा केही स्थानहरूमा गड्याङगुडुङ सहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका भूभागमा साताको मध्यमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साताको सुरु र अन्त्यमा एक दुई स्थानमा तथा मध्यमा थोरै स्थानहरूमा गड्याङगुडुङ सहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ। देशका तराईका भूभागका थोरै स्थानमा साताको सुरुमा हावाहुरी पनि चल्न सक्छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यसपालि मधेस प्रदेशको दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेकाले परेको पानी ससाना पोखरी, ट्याङ्की आदिमा जम्मा गरी सुक्खाको समयमा आवश्यकता अनुसार प्रयोग गर्ने व्यवस्था मिलाउनुहोला। मधेस प्रदेश लगायतका क्षेत्रमा वर्षामा आधारित धान रोप्ने हो भने खेतमा पानी जोगाउन फराकिलो तथा अग्लो आली बनाई धान रोप्नुहोला। यसपालि मधेस लगायत तराईका दक्षिणी क्षेत्रमा कम पानी परेको र यो अवस्था अझै लम्बिने भएकाले धान रोपिसकेका तथा रोप्न बाँकी रहेका किसानहरूले सम्भावित जोखिम कम गर्न स्क्रिनमा देखाइएको यी विधिहरू अपनाउनुहोला। रोपेको धानबालीमा झारपात आउन नदिन धान रोपेको 5 दिनभित्र स्क्रिनमा देखाइएका औषधि एक रोपनीका लागि 75 ml 25 litre पानीमा वा 17 लिटर पानीमा 51 ml को दरले एक कट्ठामा धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याटफन नोजलको सहायताले स्प्रे गर्नुहोस्। रोपेको धानमा आएको झार मार्न बिस्पाइरिबेक सोडियम 10% SC एक रोपनीमा 25 लिटर पानीमा 12 ml र एक कट्ठा भए 8 ml 17 litre पानीमा घोलेर धान छरेको 15 देखि 25 दिनभित्र माटोमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याटफन नोजलको सहायताले स्प्रे गर्नुहोला। 25 देखि 30 दिन भइसकेका कोदोका बेर्नाहरू अब रोप्नुहोस्। तराई, भित्री मधेस तथा मध्य पहाडका टार तथा होचा क्षेत्रहरूमा मास लगाउने समय भएकाले खेतको आली तथा पानी नजम्ने ठाउँमा स्थानीय जातहरू लगाउनुहोस्। गहतका लागि 1.5 किलो प्रति रोपनी र एक कट्ठाको लागि 1 किलोका दरले एक हारदेखि अर्को हारको दूरी 30 देखि 40 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको दूरी 5 सेन्टिमिटर कायम गरी रोप्नुहोस्। मध्य पहाडी जिल्लाहरूमा खुमल, ज्यापु, काउलीको नर्सरी अब राख्नुहोस्। ब्याड राख्ने जग्गामा माटोको उपचार गर्नु परेमा बेबिस्टिन 6 ग्राम 1 लिटर पानीमा मिसाई बिउ राख्नु 3-4 दिन अगाडि छर्कनुहोस्। नर्सरी राख्दा एक बित्ता अग्लो ब्याड बनाई 4 अङ्गुलको फरकमा लाइन कोरेर पातलो गरी बिउ राखेपछि बेर्नालाई जोगाउन प्लास्टिकको छापो राखिदिनुहोला। कागतीलाई जरा कुहिने रोगबाट बचाउन बगैँचा तथा नर्सरीमा पानी जम्न नदिनुहोस्। जरा कुहिएको शङ्का लागेमा बोटको वरिपरि 1% को बोडो मिश्रणको झोल बनाई ड्रेन्चिङ गर्नुहोस् तथा ट्राइकोडर्मा 2 ग्राम प्रति लिटर पानीमा मिसाई स्प्रे गर्नुहोस्। माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। माछा पोखरीको निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाई पानी निकासको उचित व्यवस्था मिलाउनुहोला। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी यसपालिका लागि यति नै। अर्को साता विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।